नमस्कार। अब धेरै व्यक्तिहरू यस्तो देखेको छु मैले, जसले बिजनेस गरेर सानो लगानीबाट करोडौँ र अरबौँ कमाएका व्यक्तिहरू पनि देखेको छु। र मैले यस्तो व्यक्तिहरू पनि देखेको छु जसले लाखौँ करोडौँ लगानी गरेर पछि माइनसमा गएर सम्पूर्ण चिजहरू ब्याङ्कले लिलाम गरेको पनि देखेको छु। तसर्थ बिजनेसको पार्टनर, यदि तपाईँ कोही बिजनेस पार्टनर राखेर बिजनेस गर्दै हुनुहुन्छ भने एउटा सूत्र सिकाइदिन्छु, त्यो सूत्र प्रयोग गरेर बिजनेस पार्टनर राख्नुहोस्, तपाईँ कहिले पनि घाटामा जानुहुन्न। मैले कुरा गर्दैछु तपाईँको नाम राशिको, जन्म राशि होइन। यदि तपाईँको नाम चाहिँ अब लक्ष्मी छ, मानौ तपाईँको लेडिज हुनुहुन्छ र बोलाउने नाम नागरिकतामा लक्ष्मी छ भने तपाईँको बोलाउने नाउँबाट राशि मेष आउँछ र तपाईँको मेष राशिबाट 11औँ राशि हेर्न पर्यो। जस्तो 11औँ राशि भनेको चाहिँ कुम्भ राशि, जस्तो सन्तोष, सीता। यदि तपाईँले उनीहरूको बोलाउने नाम सन्तोष या सीता जस्तो त्यो व्यक्ति लक्ष्मीले सन्तोष या सीता जस्तो व्यक्तिसँग यदि बिजनेस गरियो भने त्यो अत्यन्तै फलदायक रहन्छ र आर्थिक उन्नति प्रगति हुन्छ। यानि कि यो चाहिँ उदाहरण मात्रै, जस्तो वृषबाट पनि हेर्न मिल्यो। तपाईँको जन्म राशि होइन, भित्री न्वारनको नामको राशि होइन है, बोलाउने नामबाट पनि राशि आउँछ। बोलाउने नामको राशिबाट 11 नम्बरको राशि जुन पर्छ, यदि त्यो व्यक्तिको चुनाव गर्न सक्नुभयो, छनौट गर्न सक्नुभयो भने तपाईँको बिजनेस अत्यन्तै फस्टाउँछ। 2जना, 3जना, 5जना, 7जना जतिसुकै पार्टनर हुन्, त्यसरी जान सक्नु पर्यो। त्यसरी जानुभयो भने तपाईँलाई अत्यन्तै फलदायक रहनेछ। र यदि तपाईँ सिङ्गल बिजनेस गर्दै हुनुहुन्छ भने के नाम राखेर बिजनेस गर्ने भन्ने कुरा चाहिँ म अर्को भिडियोमा बनाउँछु, कमेन्ट गर्नुहोला।